अहिले चाहिँ दिउँसोको 2 साढे 2 भयो। अनि एकछिन पानी परे जस्तो भएर, एकछिन पानी रोके जस्तो भएर केटाले यहाँनिर एकछिन ट्रेनिङमा निकाल्यो, फेरि पानी पर्न सुरु गरिहाल्यो। पोखराको मौसमले भाइहरूलाई भर्ती हुन नदिने भयो यार। ओके भाइहरू, सेकेन्ड ग्रुप पनि मुभ भइसक्यो, सेकेन्ड सेट पनि मुभ भइसकेको छ, आउँदैछ भाइहरू है त। जे होस् फर्स्ट सेट चाहिँ भाइले टाइमिङमै कम्प्लिट गर्यो।
खुट्टाको मुभमेन्ट।
यो तपाईँको टाइमिङ भनेको चाहिँ 72 सेकेन्डभित्र इन भइसक्नु पऱ्यो। ए लास्ट म्यान, लास्ट म्यान, ओइ। ओके, गुड मर्निङ एभ्री वान है। यो पोखराको मौसमले त वाक्क लाउने भयो। आज 29 गते 25 गते आएको पोखरा, अझै पनि पानी पर्ने रोकेको छैन क्या, नअनुसार पानी परेको परेको छ। अब मेरो भाइहरू चाहिँ हिजो आइसकेको छ पोखरा, फर्स्ट ग्रुपको भाइहरू होइन, फर्स्ट डे सिलेक्सन भएको भाइहरू आइसकेको छ। अब पानी परिरहेछ यस्तो चाहिँ, रातभरि पानी पऱ्यो, अहिले पनि पानी परिरहेछ। अब केटाहरूलाई ट्रेनिङ लाग्नुपर्ने, अब यस्तोमा पानी लगाउनु कि नलगाउनु भइरहेछ क्या, पानी परिरहेछ। यस्तो पानी फेरि भिज्यो भने केटाहरू बिरामी हुन्छ भन्ने चान्स हाई छ होइन, के गरौँ गरौँ भइरहेछ। अब मिलाएर बिस्तारै बिस्तारै लग्नु पर्ला। अनि सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले भर्खर उठेको, फ्रेस भएको छैन। अब आजको यो भिडियो चाहिँ आज दिनभरिमा मैले के के गर्छु, ट्रेनिङ रुटिन अथवा के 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 हुन्छ त्यो सबै भिडियो बनाएर पोस्ट गर्छु। तर के गर्नु, अब ट्रेनिङ त अब यस्तै नै भइहाल्छ क्या, पानी पर्ने बित्तिकै अब रोक्नुपर्ने, ट्रेनिङ निस्किनुपर्ने हुन्छ। दाइ के गर्ने, ट्रेनिङ निस्किने कि पानी परिरहेछ? परिरहेछ। म चाहिँ तल दाइको रुममा सुतिरहेको थिएँ दाइसँगै, किनकि दाइ पनि एक्लै हुनुहुन्छ। मेरो रुम चाहिँ यहाँ माथि छ। ओइ रेडी गर, सुन आएर रेडी गर। खोइ केटा उठ्यो? ऊ रेडी गर, रेडी गर। ओइ उठ। कस्तो बस्यो त केटा पोखराको?
मसेटले गिफ्ट दिइहाल्नु नि त।
मसला चाहियो? को को यहाँहरूको एकजना?
ऊ नौरा सुतेको छ राइमाइन हो।
ल मसैको पनि म व्यवस्था गरिदिन्छु पऱ्यो है। मेरो भाइ रेडी गर, रेडी गर, रेडी गर, रेडी गर। यता चाहिँ मेरो रुम, तर म चाहिँ यहाँ सुतेको छैन क्या, म चाहिँ सुतेको छैन किनकि तल सुतिरहेको छु दाइहरूसँगै। अब फ्रेस हुने, त्यसपछि ट्रेनिङको लागि ब्याग निस्किनु पर्ने हुन्छ है त। See you. Okay, normal आज चाहिँ भाइहरूको फर्स्ट डे हो। अब त्यही भएर भाइहरूलाई नर्मल जगिङ निकालेको, पानी जे होस् हल्का हल्का चाहिँ परेको छ। अब यतिको त केही पनि हुँदैन होला भन्ने ऊ हो है। अब के हुन्छ पानी चाहिँ पनि परेको छ। आज हाम्रो फर्स्ट दिन भएको कारण केटाहरूले नर्मल जगिङ यता पानी साइडतिर। अहिले चाहिँ हाम्रो फर्स्ट ग्रुपको भाइहरू फर्स्ट दिन सेलेक्सन हुने भाइहरू मात्रै आइरहेको छ। बाँकी अब भोलि पर्सितिर ग्रुप ग्रुपबाट झर्छ होइन।
पल्सी हान्ने भएर त ढुवाएको।
सुता कस्तो भयो केटा? सुताइ दाइ
मच्छर चाहिँ दाइ एउटा लिक्विड भनिदिनु है दाइ। त्यो 5वटा बत्ती बालेर दाइ त्यो फ्यानलाई फुल्ली स्पिडमा चलाउँदा पनि मच्छर टालिन आइरहेको थियो दाइ।
अर्कै खालको फल्दो रहेछ फेरि कालो खालको।
अँ अनि धेरै टोक्रिनु।
यस्तो लेक साइडको पछि लेक साइडको छेउछेउ बाहिर जगिङ गरेको छ है त। नर्मल जगिङ मात्रै हो त्यहाँ आउँदासम्म। किनकि आज बाहिरको फर्स्ट डे हो नि त, फर्स्ट डे नै भाइलाई फेरि ट्रेनिङ पेलायो भने बाहिर इन्जर हुनसक्छ, त्यही भएर आज नर्मल यता पछाडि लेक साइडको किनारा किनारा होइन। धेरै पछि कुदेको मजा भइरहेछ। ओके, फाइनली हामी चाहिँ पामेको यो लास्टमा आइपुग्यो। धेरै पछि कुदेको, जस शीतलमा मजा आयो होइन। बाहिर होल्ड। ओके, भाइहरू पनि अगाडि छ, भाइहरू चाहिँ जस मजा आयो भनौँ न। अब आजको रन चाहिँ हाम्रो यहाँसम्म मात्रै हो। अब केटालाई 5 to 8 lap चाहिँ 100 मिटरको स्प्रिन्ट हराउँछु, त्यसपछि ब्याक टु होटल, अनि होटलमा गएर नर्मल हिप्स है, हिप्सको सेटहरू हान्नुपर्छ। अनि त्यसपछि आजको बिहानको मर्निङको ट्रेनिङ चाहिँ सकिन्छ है त। यस्तो पानी परिरहेछ। हामी पूर्वेलीहरूलाई पश्चिममा एडजस्ट हुन साह्रै गाह्रो हुने क्या। अब म पूर्वको मान्छे अहिले पोखरामा आएको कति 4 दिन भएछ, 4 दिन भयो। यहाँको वेदरसँग एडजस्ट हुनलाई अझै पनि टाइम लागिरहेछ क्या है। अब उता अब 25 गते आएको होला, अहिलेसम्म पनि पानी परेको परेको क्या, ननस्टप पानी परेको परेछ है। अहिले चाहिँ बिहानमा पारेर अलिकति पानी रोकेको मौकालाई पारेर यहाँ भाइहरूलाई रनिङ ल्याएको छ है। हाम्रो भाइहरूको चाहिँ आज फर्स्ट दिन हो, पोखराको ट्रेनिङ फर्स्ट दिन हो। अनि किनकि मेरो भाइहरू चाहिँ हिजो मात्रै आइपुग्यो है, फर्स्ट ग्रुपको भाइहरू हिजो आइपुग्यो। अनि उनीहरूको चाहिँ आज फर्स्ट डे हो पोखरामा ट्रेनिङ, त्यही भएर भाइहरूले आज नर्मल जगिङ मात्रै है। यो चाहिँ हामी अहिले पोखराको पामेमा आइरहेको छौँ है त, नर्मल जगिङ यहाँसम्म। ओइ के भयो, पर्समा जा, पर्समा जा। अनि पोखराको फर्स्ट ट्रेनिङ हो, त्यही भएर आज हामी चाहिँ नर्मल जगिङ यहाँसम्म आयो होइन। अब यहाँ चाहिँ भाइले नर्मल 5 सेट चाहिँ 100 मिटरको स्प्रिन्ट हान्छ। त्यसपछि हामी ब्याक टु होटल, त्यसपछि इन्डोर हिप्सको ट्रेनिङ गर्छ नर्मल। त्यसपछि आजको लागि चाहिँ मर्निङ ट्रेनिङ यतिमै इन्ड हुन्छ र एकचोटि बेलुकाको ट्रेनिङ हुन्छ है त। सबैजनाले हेरेर सपोर्ट गर्नु होला है। अनि तपाईँलाई कस्तो टाइपको भिडियो बनाउँदा ठिक हुन्छ, राम्रो लाग्छ, त्यो पनि रिकमेन्ड गर्नु होला है त। अलिक लामो लामो है, लमक लमक आउने, लमक लमक। ओके, ब्याक ब्याक जगिङमा, जगिङ नर्मल जगिङमा जा, हिँड्ने होइन, हिँड्ने होइन है, खुट्टा जाम हुन्छ। हो, नर्मल नर्मल नर्मल, बिस्तारै नर्मल, खुट्टा चलाइराख्ने मात्रै, नर्मल चलाइराख्ने है, खुट्टा चलाइराख्ने। ओके, ब्याक जा, ब्याक एन्ड जगिङ गर, बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै, एकदम बिस्तारै। खुट्टा लक लाग्नु भएन है, खुट्टा लक लाग्नु भएन, बिस्तारै। आउँदाखेरि अलिक लामो लामो लमक लमक है, ल्यापिङ बेसमा, ल्यापिङ बेसमा आउनु पऱ्यो, ल्यापिङ बेसमा। ओके, फर्स्ट सेट कम्प्लिट है त हाम्रो भाइहरूको चाहिँ। पोखराको वेदर चाहिँ अहिले कस्तो भइरहेछ भने एकदमै पानी पर्ने क्या, पानी परेको परेको भने ट्रेनिङमा एकदम ह्याम्पर भइरहेछ होइन। ठिक छ, आज त अब फर्स्ट दिन हो, भाइहरूलाई नर्मल जगिङको लागि ठिक केही समस्या भएन। भरे बेलुका अनि दिउँसोतिर भोलि बिहान पनि यस्तै पानी पऱ्यो भने त हाम्रो भाइले त अब राम्रोसँग ट्रेनिङ गर्नु पाउँदैन होइन। आज फर्स्ट दिन भएर नर्मल जगिङ गऱ्यो, भोलिदेखि त फेरि भाइलाई अब ट्रेनिङमा म राम्रोसँग पेलाउनु पर्ने हुन्छ होइन। त्यही भएर यो पोखराको वेदर चाहिँ जति बेला पानी पऱ्यो त्यति बेला उठाउने, ट्रेनिङमा निकालिहाल्ने टाइपको वेदर भएर छ क्या। जस्तै अब अहिले भर्खर खाना खायो होइन, अनि अब एकछिन पानी रोक्यो भने उठ ट्रेनिङ इन, त्यस्तो भइरहेछ क्या। किनकि अब यहाँ त पानी रोकिने उ नै छैन क्या, चान्सै छैन क्या। त्यही भएर एकछिन जति बेला एकछिन पानी रोकिन्छ त्यति बेला उठाउने निकालिहाल्ने टाइपको भइरहेछ क्या, त्यस्तो भइरहेछ। त्यही भएर हाम्रो भाइहरूलाई चाहिँ अलिकति ट्रेनिङमा समस्या आउला जस्तो भइरहेछ। आइज आइज, नर्मली बस्ने खाने काम गर्नेहरूलाई त ठिकै हो होइन, तर ट्रेनिङ गर्नुको लागि चाहिँ एकदमै ह्याम्पर भइरहेछ है त, किनकि सिलेक्सन नजिक आइरहेछ अनि पोखराको वेदर यस्तो भइरहेछ, वेदरले अलिकति साथ दिइरहेको छैन है। हेरौँ के हुन्छ, भरे भोलितिरबाट जे होस् साथ दिन्छ भन्ने अपेक्षा राखेको छौँ। ल्यापिङ बेसमा, ल्यापिङ बेसमा, ल्यापिङ बेसमा, लमक लमक, ल्यापिङ बेसमा, ल्यापिङ बेसमा, जब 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 ल्यापिङ बेसमा है, ल्यापिङ बेसमा, स्पिड होइन क्या, ल्यापिङ बेसमा लामो लामो, साइडमा साइडमा चलेर जगिङ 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 जगिङको भाइहरू फास्ट भाइहरू फास्ट फास्ट, हिँड हिँड चल चल चल, उता पर्समा हिँड्दै जा, उता पर्समा हिँड्दै जा, हिँड्दै जा, हिँड्दै जा, पर्समा हिँड्दै जा, पर्समा हिँड्दै जा, हिँड्दै जा, हिँड्दै गर्दा हिँड्दै जा, आइज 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 आइज, हिँड्दै जा, हिँड्दै जा, हिँड्दै जा, ओइ नबस, हिँड्दै जा सुन्नुहोस्, हिँड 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 हिँड, अनि फर्केर आइज। ओके, फर्स्ट दिनको नर्मल जगिङ अथवा रनिङको लागि चाहिँ आज यहीँ इन हुन्छ है त। अब ब्याक टु होटल, अनि त्यसपछि हिप्सको ट्रेनिङ नर्मल हुन्छ, त्यसपछि भाइहरूलाई खाना खाने टाइम हुन्छ है त। See you. Okay, हामी चाहिँ अब बाहिर कुदेर आइसक्यो, अनि अब इन्डोर भाइहरूले गर्दैछ, इन्डोर हिप्स हान्दैछ है त भाइहरूले। ट्राई ट्राई गर, ट्राई गर, जा जा, रेस्ट नगर। ओके, आजको मर्निङको ट्रेनिङको चाहिँ हाम्रो सकिसकेको छ। यो पानी परेर यो हेमिङको बार अलिकति चिप्लो भयो क्या, चिप्लो भएर अलिकति भाइहरूले हान्नको लागि अलिकति वर्थ it भएन, त्यही भएर आज यो हेमिङको बार चाहिँ माथिको चाहिँ पुरै चेन्ज गर्ने हो, पुरै चेन्ज गर्ने। अनि यहाँ माथि छाना लगाइदिने क्या, छाना लगाइदिने। अनि यहाँ चाहिँ पानी पर्दाखेरि पनि यो भिज्दैन क्या, यो पानीले भिजेर गर्दा चिसो पनि भइसक्यो, यो काठ पनि मोकेछ होइन, अलिअलि चिप्लो पनि भयो क्या हान्नलाई, त्यही भएर टावलले पुछेर गर्दा पनि अलिकति भएन। सो आजको काम चाहिँ त्यो छ। अब चाहिँ भाइहरू फ्रेस हुन्छ, उहाँ कुल डाउन गर्छ अनि खाना खान्छ है त। ओके गाइज, अहिलेसम्म सुतियो, अब अहिले उठ्यो होइन, 11 11:30 भइसकेको छ। यो भने चाहिँ अब खाना खाने टाइम है त। अब खाना खानै पर्यो, खाना खाएर फेरि काम छैन, फेरि सुत्ने हो, सुत्ने अनि दिउँसो ट्रेनिङ गर्ने होइन, त्यस्तै छ। ओके, अहिले चाहिँ दिउँसोको 2 2:30 भयो, अनि एकछिन पानी परे जस्तो भएर, एकछिन पानी रोके जस्तो भएर केटाले यहाँनिर एकछिन ट्रेनिङमा निकाल्यो, फेरि पानी पर्न सुरु गरिहाल्यो। पोखराको मौसमले भाइहरूलाई भर्ती हुन नदिने भयो यार। अनि यहाँ भाइहरू चाहिँ रनिङ गरिरहेछ, ल्याप हानिरहेछ। मैले पनि 3-4 ल्याप हानेँ। अनि अब आज भाइहरूलाई फर्स्ट डे हो, नर्मल सेटहरू हानेर ब्याक हुने। अहिले फेरि पानी ठुलो पऱ्यो भने फेरि पानी केटा भिज्छ, त्यही भएर चाहिँ अब नर्मल सेटहरू हानेर ब्याक टु होटल भइहाल्ने है त। हाम्रो केटाहरू त्यहाँ ल्याप हानिरहेछ। पानीले गर्दाखेरि ट्रेनिङमा एकदमै डिस्टर्ब भइरहेछ, तर पनि अब के गर्नु, गराउनै पऱ्यो होइन, चान्स पारेर। जा जा, दुईजना खोइ, दुईजना खोइ। ओके, यो भाइहरू चाहिँ हाम्रो फर्स्ट ग्रुप हो है त, फर्स्ट ग्रुप फर्स्ट दिन नै सिलेक्सन भएको भाइहरू मात्रै अहिले आइरहेछ। बाँकी भाइहरू चाहिँ अब 1 गते, त्यसपछि 2 गते, त्यस्तै गरेर आफ्नो डेट अनुसार आउँछ। यो चाहिँ हाम्रो फर्स्ट दिन सिलेक्सन हुने भाइहरूकोमा चाहिँ है त। अनि यहाँ चाहिँ सबै ट्रेनिङ सेन्टरको भाइहरू यहीँ ट्रेनिङ गर्न आउने हो। यो चाहिँ लेक साइड वसुन्धरा पार्क भन्छ। सबै ट्रेनिङ सेन्टरको भाइहरू चाहिँ म्याक्सिमम् भाइहरू यतै ट्रेनिङ गर्न आउने हो क्या। हाम्रो आरसी मिटरको रुट पनि यही हो। हाम्रो आरसी चाहिँ हाम्रो पर्सि हान्छ भाइहरूले है त, पर्सि हान्छ। आरसी मिटरको पनि भिडियो बनाएर म राख्ने छु, सबैजनाले हेरेर सपोर्ट गर्नु होला है त। नसक्ने मान्छे लास्टमा बस्छस् मासाला, नसक्ने मान्छे लास्टमा बस्छस्। ओके, टाइम स्टार्ट भइसकेको छ। यो हाम्रो आजको ट्रेनिङ चाहिँ हाम्रो 600 छ सेट होइन, 400 मिटरको जम्मा 6 सेट हान्छ। अनि भाइहरू चाहिँ फर्स्ट सेटको लागि मुभ भइसकेको छ है त। ग्रुपमा आइज, ग्रुपमा आइज, last man, last first man आइसक्यो है त। आइज आइज आइज, last man, last man, last man. स्याबास स्याबास, ठिक छ ठिक छ ठिक छ, बेस्ट ठिक छ, स्याबास स्याबास, आइज आइज आइज, स्याबास स्याबास स्याबास। 1 8 1 9 1 10। अलिकति लेट भयो भाइ, यिनीहरूको बेसमा आउनु पऱ्यो है। 1:14 पुग्यो तेरो है। चल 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 चल, यता आइज यता आइज यता आइज, ओइ उता जा। ओके, 1 मिनट रेस्ट है, 1 मिनट रेस्ट। माथि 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 जा, माथि माथि जा, माथि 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 हो, माथि माथि माथि। 1 मिनट रेस्ट, 1 मिनट रेस्ट है। 1 मिनट चल्छ, चल्ने चल्ने, उता पुगेर आइज, उता पुग्ने अनि आइहाल्ने है। 1 मिनट मात्र। एभ्री सेटमा 1 मिनटको ब्रेक हुन्छ तिमीहरूको है। एभ्री सेटमा 1 मिनटको ब्रेक हुन्छ। यहाँ अरू सेन्टरको भाइहरू टेस्ट हानिरहेको छ। चल चल, किन बसिरहेको छस्? ओइ हिँड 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 हिँड, खुट्टा जा, लक हुनु भएन, खुट्टा लक हुनु भएन, चलिराख्ने है। ओहो दाइ हजुर, खोइ केटाहरू?
केटाहरू आएको छैन बल्स भन्दा अब।
ए बल्छी तपाईँ बिहान ए तपाईँ आफ्नो थाहा आउनुभएको? ए म त कुमार ट्रेनिङ गरेर हेर्नु पनि आउनुभएको होला भनेर क्या। ओके भाइहरू, सेकेन्ड ग्रुप पनि मुभ भइसक्यो, सेकेन्ड सेट पनि मुभ भइसकेको छ, आउँदैछ भाइहरू है त।
ए
जे होस्, फर्स्ट सेट चाहिँ भाइले टाइमिङमै कम्प्लिट गर्यो।
ए विशेष तेरो खुट्टाको मुभमेन्ट
यो तपाईँको टाइमिङ भनेको चाहिँ 72 सेकेन्डभित्र इन भइसक्नु पऱ्यो।
पुस गर यहाँबाट।
ए ल लास्ट म्यान, लास्ट म्यान, ओइ।
सेम पेस। ए तेरो मुभमेन्ट, तेरो स्टाइल ऊ चाहिँ घट्यो। सेम पेस भनेपछि सिमिलर अन्टिल एन्ड अनलेस तिमीहरूको फिनिसिङ पोइन्टसम्म आउँदैन, सिमिलर पेस हुन्छ।
ओके, 1 8 1 9 1 10 1 11।
भेट्छस् है, भेट्छस् है, भेट्छस् है।
बाई बाई, आइज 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 आइज, माथि माथि, चल चल चल, ढिला भयो ढिला भयो है, ढिला भयो।
विशेषले
1:15।
बडी मुभमेन्ट किन parallel, same same same, follow गर,
ओके, सेकेन्ड लास्ट सेट हामी बाहिर आउँदैछ है त। यो चाहिँ सेकेन्ड लास्ट सेट हो, 5 सेट हो यो, फिफ्थ सेट।
अगाडिको मान्छेलाई फलो गर। तिन,
फर्स्ट म्यान चाहिँ अगाडि आइसकेको छ।
आइज आइज आइज, कमान
स्याबास स्याबास, पछि पछि पछि, ए
आइज, कमान,
आइज आइज आइज, स्याबास, आइज आइज आइज, time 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 time, स्याबास स्याबास। 1 minute 5 second, पछि पछि, follow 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 follow.
आइज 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 आइज, late भयो।
1 minute 8 second, 1 minute 9 second, 1 minute 10 second, 1 minute 11 second, आइज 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 आइज।
अझ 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 स्लो।
1 minute 16 second, late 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 late, fail fail. Okay, 1 minute 20 second, ढिला भयो है बाहिर, ढिला भयो। चल चल जा, रुट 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 सर, जा जा, माथि जा, हिँड्दै जा हिँड्दै जा हिँड्दै जा हिँड्दै जा, माथि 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 हिँड्दै जा।
गएर लिनु यहाँ छ नि मेडिकल।
ओके, हाम्रो चाहिँ अब बेलुकाको ट्रेनिङहरू सकिसक्यो। अनि खाजा खानको लागि चाहिँ दाइ र म चाहिँ यता बाहिर निस्किने भनेर बाहिर निस्किन आँटेको। दाइ के अरे त्यो क्याफेको नाम के अरे? त्यहाँ त्यो क्याफेको नाम के अरे? लिटल डिबेट, लिटल डिबेट रे उता क्या ड्याम साइडमा। त्यहाँ चाहिँ राम्रो बनाउँछ है खाजाहरू, त्यहाँ चाहिँ फेमस हो होइन, फेमस प्लस चिप पनि छ क्या, सस्तो पनि छ होइन, अनि मिठो पनि बनाउँछ, जे होस् मिठो बनाउँछ। त्यही भएर हामी त्यहाँ जान आँटेको छौँ। त्यहाँ गएर अब कस्तो के हो, कति कस्तो कस्तो पाउँछ त्यो सबै देखाउँछौँ है त त्यो बाइकमा। ए जाऊँ ल,
के घेर्दै जाने कि माथि
यता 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 हाम्रो खाजा चाहिँ आइसकेको छ, किमा नुडल्स प्लस मोमो, बबाल है। अनि पोखरामा चाहिँ आज मैले फर्स्ट टाइम घाम लागेको देखेको है। अघि ट्रेनिङ गर्ने टाइममा चाहिँ पानी परिरहेको थियो, अहिले घाम लाग्यो। बबाल छ है त यहाँको। यो चाहिँ ड्याम साइडको हो। पोखरेलीहरूको सबैलाई थाहा होला होइन। कस्तो छ, ठिक छ? ठिकै मात्र हो। ओके, मोमो है त यो चाहिँ।
सुप खाने? सुप खाने नानी? ब्लूमा याकको ससेज हो, उसमा आन्द्रा बनाएको।
ब्लड हुन्छ होइन यो त? भाइ अचार यो के हो अरे?
ब्लूमा। त्यस्तो वाउ लागेन भाइ अहिलेसम्म।
यो बफ होइन?
मलाई पहिला मन पर्दैन थियो किमा नुडल्स।
ओके, यहाँ चाहिँ हामीले खाजा खाइसक्यो। यसको नाम चाहिँ लिटल टिबेट ड्रागन मार्ट छ यहाँनिर। यो चाहिँ ड्याम साइड हो होइन, ड्रागन मार्टको ठ्याक्क अपोजिटमा लिटल टिबेट छ है त। इफ तपाईँलाई थाहा छैन भने। अब चाहिँ हामी जान्छौँ। अब होटलमा गएर रेस्ट गर्नुपर्ने हुन्छ है त। सबैजनाले हेरेर साथ दिनुभएकोमा thank you भन्न चाहन्छु है त। आजको भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छु।
दाजुभाइ कता घुम्नु?